सबै यसरी पट्टी
मगाएको छु क्या मैले।
पत्याउँदिनँ म त।
मैले मगाएको छु।
म पत्याउँदिनँ।
बर्थडे हो यो बुढीको बर्थडे।
Oh my God.
ल ल
ए,
दिन।
मलाई थाहा भयो अनि यस्तो भने।
नमस्ते अनि welcome back सबैजनालाई। मेरो युट्युब च्यानल माउन्टेन 4896 मा जोडिनु हुने, सब्सक्राइब गरिदिनु हुने, लाइक कमेन्ट अनि भिडियो सेयर गरिदिनु हुने सबैजनालाई स्वागत छ। मेरो नाम चाहिँ मनोज चौहान हो। मैले अब अहिले यो माउन्टेन 4896 युट्युब च्यानल चलाउन थालेको लगभग एक वर्ष क्रस भइसक्यो। यस अन्तरालमा खासै खासै मैले त्यस्तो आफ्नो भिडियो चाहिँ अब बनाउने गरेको थिएन होइन, सामान्य यताउति रियाक्सन टाइपको भिडियोहरू बनाएर हाल्ने गरेको थिएँ। आज चाहिँ अब एक खालको विशेष दिन परेको हुनाले अब यो सोअप गराउनु त्यत्रो जरुरी त होला नहोला होइन, तर कस्तो भयो भने विशेष दिन पनि मैले चाहिँ मेरो लाइफमा चाहिँ कसैको पनि विशेष दिनलाई सेलिब्रेट गरेको छैन कि आफ्नो व्यक्तिगत तर्फबाट कसैको पनि विशेष दिनहरूलाई मैले सेलिब्रेट गरेको छैन। र आजको कुरा चाहिँ के हो भने मेरो वाइफको जन्मदिन हो, खास गरी 8 तारिकको हो। 8 तारिक भनेको आज राति 12 बजेदेखि उता 8 तारिक हुन्छ। र यसको लागि चाहिँ मैले एउटा सानो केही तयारी गरेको छु। बिहे गरेको पनि हाम्रो लगभग 11 साल पुरा भयो होइन। अहिलेसम्म मैले गिफ्टको नाममा के पनि दिएको छैन कि। र यो पनि एक खालको विशेष भएको कारणले चाहिँ मैले युट्युबमा भिडियो बनाएर हाल्न कोसिस गरिरहेको छु। आशा छ यो भिडियो तपाईँहरूले मन पराइदिनु हुनेछ। अब अहिले उनी यहाँ छैनन्, मैले चाहिँ एक खालको उनलाई केही पनि थाहा छैन, सरप्राइज गिफ्ट दिन खोजिरहेको छु। मैले त्यस्तो ठुलो बर्थडे नै मनाउने त्यस्तो कुनै योजना होइन, सामान्य गिफ्ट दिने योजना गरेको छु होइन। आशा छ भिडियो राम्रै हुनेछ र हजुरहरूले मन पराइदिनु हुनेछ। यो कस्तो भने नि, छोरी मान्छेको महिलाको जात चाहिँ अलिकति कसैले त्यस्तो सरप्राइज भयो भनौँ नर्मल गिफ्ट दियो भने चाहिँ अलिकति बढी खुसी हुने कि। अनि कहिलेकाहीँ यस्तो कुरामा हामीले पनि ध्यान दिनुपर्ने हुँदो रहेछ कि। अनि त्यस्तो कुरा म चाहिँ खासै वास्ता नलिने कि, प्रायः वास्ता लिँदिनँ यस्तो कुराहरू। अनि सोचेँ अब धेरै वर्ष पनि भयो होइन, सधैँ विदेशको विदेश, विदेशको विदेश, अहिले चाहिँ विदेशमा भएर पनि हामी एकै ठाउँ भएको कारणले चाहिँ उसलाई आशा छ छैन मलाई त्यत्रो थाहा छैन, मैले भनेको पनि केही छैन होइन। नभने तापनि अब आशा होस् नहोस् एक खालको सरप्राइज गिफ्ट दिने योजना गरेको छु, सोच गरेको छु। त्यही अनुसार मैले अब उनलाई थाहा छैन, हिजो नै गिफ्ट ल्याएर ड्युटीमै भए पनि गिफ्ट ल्याएर राखिरहेको छु। त्यो गिफ्ट चाहिँ आज राति 12 बजे पछाडि देखाउनेछु र त्यसको मैले पुरा भिडियो पनि यहाँहरूलाई पस्कनेछु। यहाँहरूले हेरेर भिडियो राम्रो लागेमा प्रतिक्रिया दिन नभुल्नुहोला। हेरौँ, सायद उनको लाइफमा पनि यो फर्स्ट सरप्राइज हुनसक्छ। गिफ्टको बारेमा मलाई त्यत्रो थाहा छैन, कसरी दियो होला के होला। विवाह हुनुभन्दा अगाडि कसैले घर परिवारमा आफन्त कसैले साथीभाइले कसैले दियो होला, त्यो फाल्टो कुरा हो। तर मेरो लाइफमा चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो र मैले सरप्राइज, मेरो तर्फबाट सरप्राइज पनि यो फर्स्ट एक्सपिरियन्स भएको कारणले पनि दुःख नमानिकन हेरिदिनु होला। यो सानो भिडियो मैले बनाएँ, बाँकी भिडियो मैले पुरा भिडियो उनको रियाक्सन सहितको भिडियो यहाँहरूलाई पस्कनेछु। त्योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ मैले त्यो गिफ्ट देखाउन चाहेँ। हेर्नुहोस्, विदेशमा बसिएको छ, अब त्यस्तो त्यही त हो नि, अब ठिकै ठिकै छ होइन। अनि अब सामान्य तरिकाले एउटा सानो मैले गिफ्ट ल्याएको छु, त्यो यहाँहरूलाई देखाउन चाहन्छु म। यो रह्यो गिफ्ट। अब यसभित्र के छ त यहाँहरूलाई देखाउन चाहन्छु म। ल हेर्नुहोस्, यो चाहिँ गिफ्ट है, सानो सानोतिनो, अब अलिकति महँगो छ, अहिले धेरै महँगो छ होइन। ल हेर्नुहोस्, यो रह्यो आजको स्पेसल गिफ्ट मेरो तर्फबाट। भिडियो सुरु भयो है।
अझै बेइज्जती,
ल ल,
बेइज्जती म त यतै हेर्दै हुनुहुन्छ।
होइन, छैन त्यस्तो केही छैन। ल आज यो बुढीको बर्थडे हो, मेरो बुढीको।
कति बेइज्जती हो।
मैले गिफ्ट मगाइरहेको छु, अघि भने नि भिडियोमा त्यो गिफ्ट मगाइरहेको छु मैले, सरप्राइज गिफ्ट दिन खोजेको। अब त्यो कसरी दिने भन्ने कुरा मलाई थाहा छैन, थाहा छैन मलाई, मगाइरहेको छु।
के भन्नुभएको? म त पुरै
सायद आइपुग्न लाग्यो होला। सरप्राइज कस्तो लाग्छ?
खोइ के
भ्याट्टै सरप्राइज गिफ्ट आएको केही भने मगाएको छु क्या
पत्याउने होइन म त, म पत्याउने
मैले मगाएको छु। बर्थडे हो, यो बुढीको बर्थडे हो, मैले मगाइरहेको छु।
मेरो बेइज्जत नगर्नु, म पत्याउनेवाला छन्नै छैन।
12 बजेसम्ममा यहाँ ल्याइ पुर्याउने कुरा हो, वेट गर्नु बस्ने।
पत्याउने त यति पनि छाटकाट छैन के।
कस्तो कुरा गरेको, मैले मगाइरहेको छु, आउँछ, फोन आउन लाग्यो, फोन आउँछ यहाँ, हो भने फोन आउँछ, टक्कै फोन आउँछ।
ल भयो।
अनि सट्टै म जान्छु, गएर ल्याउँछु, अनि यसरी ठ्याक्कै हुन्छ नि, त्यो के रुमाल छैन, आँखामा छ्याप्पै पट्टी बाँधिदिन्छु, गिफ्ट दिन्छ। यसो गरेर आँखामा छ्याप्पै छ्याप्पै यसरी पट्टी बाँधिदिन्छु।
मेरो बेइज्जत नगर्नु,
तर नहुने रहेछ नि,
मेरो बेइज्जत नगर्नु,
नहुने रहेछ नि, पट्टी बाँधिदिने खोजेको नहुने रहेछ नि।
कस्तो बेइज्जत गर्नुभएको र हौ छ्या।
बेइज्जत होइन, मगाइरहेको छु क्या मैले, साँच्चै हो, साँच्चै हो, फोन आउनु लागेको छ,
क्यामेरा अगाडि ठड्याएर बेइज्जत नगर्नु।
बेइज्जत होइन। आयो भने नि आउँछ के, मैले मगाइरहेको छु त,
पत्याउने कुरा
ठ्याक्कै यो टाइममा ल्याइदिनु भनेर मैले मगाइरहेको छु, फोन आउँछ।
सरप्राइज गिफ्ट दिने अनि फेरि आउँछ। के भन्यो त्यो?
के त
के भन्यो त्यो?
मगाइरहेको छु नि त, सरप्राइज भनेको त्यही हो नि त। यो चिज भनेर मैले भनेको छु त छैन नि, यो चिज ऊ चिज भनेको छैन, मैले मेरो खुसीले मगाएको सरप्राइज। कति टाइम भयो?
12 भयो।
त्यसमा त 12 भयो, घडीमा छैन त।
यो चाहिँ हो नि त टाइम।
त्यो चाहिँ हो टाइम। म हेर्छु है, कस्तो फोनै गरेन।
नाटक चाहिँ को रहेछ त्यस्तो ल्याउने चाहिँ फेरि? को रहेछ ल्याउने चाहिँ फेरि त्यस्तो?
कतै लुकाएको छ के त? ह्याप्पी बर्थडे टु you बुढी, सरप्राइज गिफ्ट निकाल्ने हो क्या, निकाल्ने।
के हो यो?
ल यो मैले चाहिँ मेरो तर्फबाट बिहे गरेको 11 वर्ष भयो, पहिलोचोटि है, पहिलोचोटि गिफ्ट दिँदैछु। अब मतलब यस्तो ठुलो सेलिब्रेट यताउति नगर्ने, त्यतिकै सरप्राइज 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 हो।
यो साँच्चीकै हो? ल हेर्नु त।
यहाँ बिल छ, बिल छ, त्यो झुटो हुँदैन के, मैले गरेको कारोबार झुटो हुँदैन बुढी। ए बिल छ, बकाइदा बिल छ। ल
ओ my God,
ल ल ल कस्तो लाग्यो त?
Thank you so much बुढा, thank you.
सरप्राइज। सरप्राइज
कहाँनिर कति बेला गएर ल्याउनु भएको?
मैले हिजै ल्याइरहेको थिएँ नि।
ए
दिन
मलाई थाहा भयो। अनि यस्तो भने के शनिबार जाउँ न म्याडम, शनिबार के जाउँ अरे, शनिबार जाउँ न त म्याडम अरे। मलाई त लौ आम्मामामामा, मलाई त उल्लु नै बनाएको रहेछ नि भगवान्।
मैले त्यो सरप्राइज भनेपछि मैले यो औँलामा नापेर ल्याएको है।
लाएर पनि देखाउँछु है म।
कस्तो ठिक्क, कस्तो ठिक्क। मैले यो औँलाको यहाँसम्मको लागि मात्रै नापेर ल्याएको। कस्तो ठिक्क भइदियो त। आम्मामा।
Oh my God.
एक तोला हो, एक तोला। ल यो चाहिँ पहिलोचोटि बिहे गरेर ल्याएको भयो 11 वर्ष।
हेर्नुहोस् है गाइस,
मैले अघि पनि भनेको छु भिडियोमा, बर्थडे मनाउन ओर्न त्यस्तो गिफ्ट दिने केही थिएन।
तर यो त लस्ट।
अब यो एकचोटि चाहिँ कस्तो भने सँगै भइयो, सँगै भएकोले सधैँ विदेश विदेश, यो सँगै भएकोले गर्दा पनि यसपालि चाहिँ केही दिउँ न त भन्ने सोचले चाहिँ एउटा ल्याइदिएको थिएँ सानो। ल
यति महँगो सुन किनेर।
ह्याप्पी बर्थडे टु you बुढी।
Thank you so much thank you, thank you, thank you.
पहिलोचोटि यो के अरे गिफ्ट नै पहिलोचोटि हो मेरो तर्फबाट।
Oh my goodness,
अनि कस्तो रमाइलो लाग्यो?
सोचेको पनि थिइनँ मैले,
सोच्ने गरी त भनेको पनि हुनु पर्यो। हिजै ल्याएको मैले ल्याउन चाहिँ, अनि ड्राइभरसँग पनि सल्लाह गरेको थियो, अनि नभन्ने, उसलाई पनि नसुनाउने, कसैलाई सुनाउन पनि नसुनाउने, चटक्कै औँठी मात्रै दिने भनेर कुरा भएको थियो।
मैले सोचेको पनि थिइनँ।
त्यही अनुसार
तर मैले यो आउँछ भनेर त होइन, केही गिफ्ट पनि आउँछ भनेर सोचेकै थिइनँ कि, मैले सोचेकै थिइनँ कि।
लगाउने हो कि लगाउने हो तिमीमा?
म त तपाईँको पनि निकाल्नु त औँठी।
ए त्यहाँ कहाँ छ भित्र? राम्रो छ नि, हुन्छ यो यत्तिकै लाउँदा पनि हुन्छ कि।
अनि अलिक सुन घटेको बेलामा किन्नु नि, अनि जानु भएछ बाटो भएर
कस्तो सुन घटेको होला? कहाँ घट्यो?
घट्छ होला नि त, घट्छ होला नि त।
त्यहाँ घटेको छ, बढ्दैछ, बढिसक्यो।
अनि अलिकति ए मलाई उल्लु बनाउने। अझ उसले के भन्यो थाहा छ?
कसले?
मैले कुकुरै लिएर गएको नि म्याडम गाडीमा अरे। मैले थिएँ म्याडम, फोटो खिच्न पनि भ्याएन, अनि रुममा पनि साथीहरू थिए, अब नदेखाइकन राख्नु पर्यो भनेर लुकाइहालेँ, फोटो पनि खिचेको छैन, केही पनि थाहा छैन मलाई। ए त्यत्रो भन्दा पनि मलाई नभनेको के, अघि आधी घन्टा एक घन्टा गफ गरेको।
मैले सुरुमै भनेको थिएँ उसलाई पनि नभन्नु, कसैलाई पनि नभन्नु, एकदम सेपरेटमा हो, उसलाई थाहा हुनु भएन कुरा, अरू कसैलाई पनि।
ए कसले भने तपाईँको बर्थडे अरे, मैले एचआरलाई सोधेको, कसैलाई पनि नसुनाउनु है मेरो बर्थडे भनेर भनेको होइन, मैले एचआरलाई सोधेको, एचआरलाई सोधेको अरे। ल
सरप्राइज दिने भनेको नि यसरी हो क्या।
म त मरे, म त मरे गाइस, म त मरे।
ल बर्थडे स्पेसल है, यो चाहिँ स्पेसलै भएर चाहिँ मैले भिडियो बनाउन खोजेको हो, त्यसरी बनाएको।
तर राम्रो है, तर राम्रो है,
अब राम्रो छ सुहायो पनि।
राम्रो।
अब यस्तो कुरामा झर्काउन नमानिकन हेरिदिनु होला, बनाए त्यही भएर सरप्राइज दिने भएरै चाहिँ मैले भिडियो बनाउन खोजेको, नत्र भने यो सामान्य कुरा पनि हुन त, तर पहिलोचोटि मेरो लाइफमा पहिलोचोटि, अनि बिहे गरेर ल्याएको पनि 11-12 वर्ष पछाडि पहिलो गिफ्ट भएकोले गर्दा चाहिँ
आयो पहिलो गिफ्ट, पहिलो गिफ्ट,
भिडियो बनाएर हाल्न खोजेको मैले, त्यसरी चाहिँ हाल्न खोजेको।
पहिलो गिफ्ट है।
ल आशा छ
सोचेकै थिइनँ मैले त।
भिडियोलाई मन पराइदिनु हुनेछ, मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। बुढीलाई खुसी बनाइयो एकछिन भए पनि।
त्यो उयो गर्नु त, त्यो क्यामेरा बन्द गर्नु त।
के?